विकासका लागि आर्थिक बहस, यो हो बिजनेस टेलिभिजन। नमस्कार, बिजनेस टेलिभिजनको विशेष कार्यक्रम बिजनेस टिभी विशेषमा स्वागत छ। म सुमन शर्मा। आजको बिजनेस टिभी विशेषमा हामीले वर्ल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक विजय कुमार जलानसँगको कुराकानीलाई समेटेका छौँ र यसै क्रममा आज हामीसँग वर्ल्ड लिङ्क कम्युनिकेसन प्राइभेट लिमिटेडका कार्यकारी निर्देशक हुनुहुन्छ, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ जलानजी कार्यक्रममा।
धन्यवाद हजुर।
आरामै हुनुहुन्छ?
आराम छ।
जस्तै आज भनौँ न, यहाँहरूको वर्ल्ड लिङ्क स्थापना भएको 20 वर्ष पुरा भएको छ होइन? यो 20 वर्षसम्मको स्थापना कालदेखि आजसम्मको यहाँहरूको यात्रा कस्तो रह्यो?
हाम्रो यात्रा सुरुदेखि मा एउटै लक्ष्य के छ भने हाम्रो यात्रामा कसरी ग्राहकलाई राम्रो इन्टरनेट दिने र त्यो इन्टरनेटबाट सन्तुष्ट हुने। इन्टरनेट त धेरै सबैले दिनेछन् तर सन्तुष्ट जरुरी छ। त्यही उद्देश्यले गर्दा हामी सुरुदेखि 20 वर्षमा, 2 वर्ष भनेको आफैमा एउटा 2 डेकेड हो। 2 डेकेड पार गर्नलाई चाहिँ तपाईँले चाहिँ आएका टेक्नोलोजीहरूलाई चाहिँ अपग्रेड गर्दै लानुपर्छ। सुरुमा हामीले डायलअप सेवाबाट सुरु गरेछौँ, तपाईँहरूलाई थाहा छँदैछ होला। इमेल सर्भिस थियो पहिला, डायलअप सेवा ल्यायौँ, पछि हामी इन्टरनेट ल्यायौँ सेटेलाइटको माध्यमबाट। त्यसपछि 2001 2002मा हामी केबल सर्भिस भनेर ल्यायौँ र अहिले हामी अप्टिकल फाइबर सर्भिस ल्याएका छौँ। सो 20 वर्षको यो जर्नीमा तपाईँले आफूलाई अपग्रेड गर्नुपर्छ। त्यही सेवा तपाईँले दिन थाल्नुभयो भने तपाईँको कम्पनी अगाडि बढ्दैन र त्यही उद्देश्यले गर्दा चाहिँ हाम्रो यो सेवालाई चाहिँ निरन्तर नयाँ सेवालाई विकास जुन वर्ल्डको जुन लेटेस्ट टेक्नोलोजी छ त्यो टेक्नोलोजीलाई चाहिँ अपनाउँदै चाहिँ हामी यहाँसम्म आइपुगेका छौँ।
भनौँ न, डायलअपदेखि लिएर अहिले अप्टिकल फाइबरसम्मको यात्रामा होइन, ग्राहकहरू कतिको सन्तुष्टि छन् चाहिँ भएका छन् अथवा भनौँ बाहिर पब्लिकबाट चाहिँ वर्ल्ड लिङ्कको डिमान्ड कतिको चाहिँ देख्नु भएको छ, अहिले कतिको आइरहेको छ?
डायलअप भनेको कुरो हजुरको कस्तो छ भने त्यतिखेर 32 केबिपिएस 64 केबिपिएस भन्दा बढी स्पिड पाउन सक्दैन थिए। त्यतिखेर इन्टरनेटको सञ्चार जुन चाहिँ ठुलो थिएन, यो कन्टेन्ट ठुलो थिएन, यो कन्टेन्ट साना साना थिए र व्यक्तिहरूले धेरै चाहिँ इमेल सेवा युज गर्थे त्यतिखेर। र चाहिँ बिस्तारै बिस्तारै इन्टरनेटको विकास भयो र विकासको क्रममा चाहिँ ठुल्ठुलो कन्टेन्टहरू आउन थाले। फेसबुकमा हेर्नुहुन्छ फोटो त्यत्रो अपलोड र डाउनलोडको कुरो छ र अरू साइटमा हेर्नुहुन्छ जस्तो सिएनएनको बिबिसीको न्युज पोर्टलमा जानु भने धेरै कन्टेन्टहरू छ, विश्वभरिको त्यसमा कन्टेन्टहरू राखेका हुन्छन्, न्युज पोर्टलको हिसाबले राखेका हुन्छन्। त्यो कन्टेन्टलाई खोल्नलाई राम्रो इन्टरनेटको जरुरत छ। यो अप्टिकल फाइबरबाट चाहिँ तपाईँले छिटै कुनै तपाईँले इन्टरनेटको साइटमा जानु भने छिटै यो छिटोको हिसाबले चाहिँ तपाईँले चाहिँ इन्टरनेट राम्रो ब्राउज गर्न सक्नुहुन्छ।
जस्तै भनौँ न, अब अहिले आएर आज यहाँहरूले 20 वर्ष आफ्नो कार्य दौरानको 20 वर्ष पुरा गरेर 21औँ वर्षमा लाग्नु भएको छ होइन? आज अन्डर 19 फुटबल खेलाडीहरूलाई पनि यहाँहरूले चाहिँ सम्मान पनि गर्नुभयो, खादा उडाउनु भयो, त्यसपछि आइकन 1 वर्षको इन्टरनेट फ्री भनेर उपहार स्वरूप दिनुभएको छ होइन? किन यो के सामाजिक दायित्व अन्तर्गत हो अथवा चाहिँ वर्ल्ड लिङ्कको चाहिँ जुन एउटा बजारमा जुन एउटा छाप छ, जुन एउटा चाहिँ मार्केट एउटा जुन बनाइसकेको छ, यो मार्केटलाई अझै इन्क्रिज गर्नको लागि चाहिँ नि एउटा नेसनल लेभलका खेलाडीहरूलाई चाहिँ नि समेट्नु भएको हो कि अथवा यो चाहिँ सामाजिक उत्तरदायित्व अन्तर्गत वर्ल्ड लिङ्कले गरेको कार्य अलिकति अलि स्पष्ट बनाइदिनुहोस् न। यहाँले कता कता के कन्फ्युजन जस्तो देखिराखिएको छ कि अहिले?
होइन, यस्तो छ कि हामीले कुनै पनि राम्रो टिमलाई जसले चाहिँ वास्तवमा U19 championship जित्नु एउटा ठुलो कुरो हो, सानो कुरो होइन। यो खेलाडीको मनोबल बढोस्, यो होइन कि उहाँलाई हामीले त्यो इन्टरनेट फ्री दिएर उहाँहरूलाई र यसको हामी बजारमा चाहिँ ल मैले इन्टरनेट फ्री दिएर वर्ल्ड लिङ्कले चाहिँ यसमा चाहिँ अगाडि बढाएको छ भन्ने कुरो नदेखियोस्। यो कुनै व्यापारिक ढङ्गले गरे होइन, यो हाम्रो सामाजिक कर्तव्य पनि हो। हामीले व्यापार गर्नु र पैसा कमाउनु भन्ने मात्र लक्ष्य हो कम्पनीको होइन। हाम्रो उद्देश्य छ कि कम्पनीलाई चाहिँ अरू पनि सामाजिक कार्यक्रममा जोडौँ। हामीले चाहिँ समाजलाई चाहिँ यस्ता किसिमको गतिविधिहरू गऱ्यो भने हाम्रो समाजप्रतिको उत्तरदायित्व हामीले बुझ्छौँ र अरू व्यक्तिले पनि बुझ्छन्। यही क्रममा चाहिँ हामीले चाहिँ उहाँहरूलाई चाहिँ निःशुल्क 1 वर्षको इन्टरनेट चाहिँ आज उपलब्ध गराएको छौँ।
त्यसरी यसरी यो एउटा सामाजिक उत्तरदायित्वको काम अन्तर्गत जुन काम यहाँहरूले आज जुन गर्नुभएको छ होइन, अन्डर 19 खेलाडीहरूलाई चाहिँ नि सम्मान गर्नुभयो, यो आफैमा एउटा महत्त्वपूर्ण कुरा पनि हो र ठुलो काम पनि हो। यसै गरी यहाँहरूले जुन भनौँ न जावलाखेलको मध्य भागमा बालवृद्ध पार्क पनि जुन एउटा चाहिँ बनेर चाहिँ एउटा लथालिङ्ग अवस्थामा एउटा चाहिँ भनौँ न सुतेको अवस्थामा निदाएको अवस्थामा भएको पार्कलाई पनि एउटा मेन्टेन गरेर चाहिँ जुन यहाँहरूले फेरि त्यसलाई अर्को एउटा जान भरिदिनु भएको छ, सास भरिदिनु भएको छ होइन। अरू केही छ यस्ता चाहिँ कार्यहरू कहाँ कहाँ कस्तो कस्तो चाहिँ सामाजिक उत्तरदायित्व कार्यहरूमा चाहिँ यहाँहरूले हात बढाउँदै हुनुहुन्छ अथवा यहाँहरूको प्लानिङ के छ आगामी दिनहरूमा, कस्तो छ यो?
हामी विगतमा पनि निकै यस्ता कार्यक्रमहरू गर्दै आइरहेछौँ। जस्तो बाढी पीडितलाई पनि हामीले प्रधानमन्त्री कोषमा चाहिँ हामीले एउटा ठुलो रकम जम्मा गरेका थियौँ र हालै पनि हामीले चाहिँ यो भूकम्प जुन आयो हाम्रो देशमा, त्यसको चाहिँ केन्द्रबिन्दु बार पार्कमा हामीले चाहिँ इन्टरनेट बिजुली सिजुली केही नहुँदा पनि तिनीहरू चाहिँ एक किसिमले उहाँहरूलाई चाहिँ एक किसिम कम्युनिकेसनबाट आउट भइसक्नु भएको थियो र त्यो कर्तव्य हामीले लागेको भने यो बेला हामीले हाम्रो आफ्नो सहयोग गर्नुपर्छ र हाम्रो एक्सपर्टिजलाई राखेर हाम्रो बार पार्कमा नेपालमै कसैले पनि इन्टरनेट पुऱ्याइसकेका थिएन। यो पहिलो वर्ल्डलिङ्कले ठुलो च्यालेन्ज लियो। त्यो जोड्ने आफैमा एकदमै गाह्रो थियो, त्यो ठाउँमा पुग्नै गाह्रो थियो, गाडी जाँदैन थियो, त्यसमा धेरै समस्या थियो। त्यो जर्नीलाई पनि हामीले ठुलो रिस्क लिया, हाम्रा साथीहरूले ठुलो रिस्क लिएर त्यहाँ गए र इन्टरनेट जडान गरे त्यो ठाउँमा र आजसम्म पनि त्यो निःशुल्क इन्टरनेट हामीले उपलब्ध गराइरहेको छौँ त्यो ठाउँमा। त्यो बाहेक पनि अरू पनि हाम्रो जुन क्षेत्र थिए जहाँ चाहिँ प्रभावित क्षेत्रहरू थियो, त्यो क्षेत्रमा पनि हामी 4-5 ठाउँमा वाइफाईहरू दियौँ। यही क्रममा चाहिँ दरबार स्क्वायर, जुन पाटनको दरबार स्क्वायर छ, त्यसमा पनि हामी फ्री वाइफाई चाहिँ हालसालै कनेक्ट गरेका छौँ र अब त्यहाँ त्यो एरियामा जाने हरेक व्यक्तिले, पब्लिकले या पर्यटकले जो आउँछन् उहाँहरूले चाहिँ निःशुल्क वर्ल्डलिङ्कको चाहिँ इन्टरनेट पाउन सक्नुहुन्छ वाइफाईको माध्यमबाट। र यो यति मात्र होइन, शिक्षाको हिसाबले चाहिँ हामीले चाहिँ हजुरको यो इन्टरनेट भन्ने डिमान्डसम्म आजको दिनमा शिक्षालाई छ र शिक्षामा पनि हामी स्कुलहरूलाई चाहिँ हालै 4-5 जना स्कुलहरूलाई चाहिँ हामीले चाहिँ निःशुल्क इन्टरनेट उपलब्ध गराइरहेछौँ।
अहिले जुन चाहिँ विद्यालयमा पनि चाहिँ निःशुल्क इन्टरनेट उपलब्ध यहाँहरूले गराउनु भयो भर्खर भन्नुभएको छैन, कुन कुन विद्यालयमा कहाँ कहाँ दिइरहनु भएको छ र आगामी चाहिँ यहाँहरूको टार्गेट के छ? हामी सर्टन यतिवटा यो वर्षभित्र भनौँ एक वर्ष 6 महिना एउटा कुनै टाइम एउटा चाहिँ टाइम पिरियडभित्र यतिवटा स्कुललाई चाहिँ हामीले यो चाहिँ फ्री इन्टरनेट दिने अथवा यतिवटा यतिसम्ममा जाने भने त्यस्तो केही प्लानिङ लिएर अगाडि बढ्नु भएको छ कि अथवा सोचे अहिले त्यो चाहिँ सडन केही स्कुलहरूलाई मात्रै दिनुभएको हो के हो यो? यसलाई अलिक डिटेलमा भनिदिनुहोस् न यो।
अब वास्तवमा भन्ने हो भने हरेक स्कुलमा इन्टरनेटको जरुरत छ र हरेक ठाउँमा इन्टरनेटको जरुरत छ। मैले अघि नै भनिसकेँ, हामीले अहिले चाहिँ 4-5 वटा स्कुललाई दिएका छौँ, त्यसको फिडब्याक हेरौँ, उहाँहरूले त्यसबाट कति त्यसको उपलब्धि लिन सक्नुहुन्छ र त्यही क्रममा हाम्रो 67 जिल्लामा सञ्चार फैलिएको छ यो वर्ल्डलिङ्कको। त्यसमा चाहिँ हाम्रो आउने दिनमा चाहिँ प्रत्येक जिल्लामा चाहिँ हामीले चाहन्छौँ अब सबै एभ्री स्कुललाई चाहिँ हामीले फ्री इन्टरनेट दिएर सम्भव हुँदैन। सो हामीले कहीँ कहीँ कुनै कुनै स्कुल, सरकारी स्कुललाई चाहिँ हामी लक्ष्य गरेर उहाँलाई सस्तोमा, जस्तो मान्नु तपाईँको मूल्य 1000 रुपियाँ छ या 1500 मूल्य छ भने उहाँलाई कति सस्तो दिन सकिन्छ, 20% या 25% या 40%, त्यो सस्तोमा मूल्यमा चाहिँ हामी इन्टरनेटबाट उहाँलाई जोड्न चाहन्छौँ।
यो कस्तो प्राइभेट सेक्टरको प्राइभेट स्कुलहरूलाई पनि राख्नु भएको छ कि अथवा यो सरकारी स्कुलहरू सरकारी विद्यालयहरूलाई मात्रै कभर गर्नु भएको छ कि के छ यो, कसरी दिनुहुन्छ यसलाई?
प्राइभेट स्कुल आफैमा त्यो इन्टरनेट लिइसकेका हुन्छन्, त्यो एउटा प्राइभेट स्कुलमा चाहिँ हामीले दिएका छैनौँ। हाम्रो लक्ष्य भनेको सरकारी स्कुल हो, जहाँ नेसेसिटी छ, जहाँ अलरेडी छ त्यसको भ्यालु हुँदैन, त जहाँ छैन त्यहाँ दिँदाखेरि चाहिँ त्यहाँका विद्यार्थीहरूले चाहिँ त्यसको लाभ लिन सक्छन् भनेर हाम्रो टार्गेट चाहिँ सरकारी स्कुललाई मात्र हो।
बेला भएको छ छोटो ब्रेकको, ब्रेकपछि हामी पुनः उपस्थित हुनेछौँ। हेर्दै गर्नुहोला बिजनेस टेलिभिजन।